आज बिटी कान्छा रिभ्युजमा म रिभ्यू गर्न लागेको छु मुभी झेली। सो फिल्मको स्टार्टमा हामी देख्छौँ, यसमा हाम्रो कन्सेन्ट नै छैन क्या, फिल्म हेर्नु आएको देखाइदिरहेको।
यो को हो? हामी पनि हेरौँ न।
हामी पनि हेरौँ। खत्रै राम्री।
सुर्बिना, तेरो रिजल्ट के भयो?
म त फेल।
फेल। म पनि fell in love with you.
Fail.
हेर्नु दिदीको इङ्ग्लिस सुनेर हाँसेको, जजमेन्टल गर्ल्स।
म त पास भएँ नि।
मलाई सुनाएको त।
She is a baddie.
So what? मलाई यो पढाइको मतलब छैन।
Like look at her attitude. कलेजमै चुरोट, वाउ।
ओइ तैँले यो के गरेको? यो कलेज हो, रेस्टुरेन्ट त होइन नि यार।
Thank you.
Attitude.
Hi Surbina.
What a great surprise यार।
सरप्राइज? कलेजको साथी हो, कलेजमा भेट्दा के सरप्राइज? दिदी sees this guy and दिदी is like,
के हो नयाँ बोयफ्रेन्ड त झकास छ नि।
झकास? त्यो पनि यो अङ्कललाई हेर्दैखेरि बाउ जस्तै छ। लाइक त्यो जुङ्गा, त्यो कपाल, त्यो चस्मा, he has बाउ written all over him.
उहाँ मेरो
बोबो कुरा बनाउनु पर्दैन, बरु भन्न कहिले पटाइस् यो ड्यासिङ पर्सनालिटी?
Dashing personality. हजुर बाउ हुनु 2 वर्ष मात्रै छ यो अङ्कलको। अहिले अङ्कलले फोन उठाएर त्यो 2 ट्रक सिमेन्ट झारिदिनु अनि मिश्राजीको पेमेन्ट चाहिँ हालिदिइहाल्नु है ल। भरे बेलुका उसको घर गयो भने गन्जी उठाएर नाइटो कनाउँदै बस्छ होला यो अङ्कल। Dashing personality.
म चिनाइदिन्छु ड्याडी।
ओह सरी यार, प्लिज don't mind.
ऊ किन माइन्ड गर्थे, सबैको इच्छा हुन्छ आमा साथी जस्तो होस् भनेर। झन् दिदी र अङ्कलको सेटिङ भयो भने त साथी नै आमा हुन्छ।
बात तो सही है।
त पास छस्।
अनि तेरो?
फेल।
म पनि fell in love with you.
Fail.
Help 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 help
Help help दिदीले पीको बदली एफ भन्नुहुन्छ कि क्या?
help help. Help help help.
Which means Prem becomes frame, pon becomes fond and कसैलाई एकछिन पख भन्नु पर्यो भने त मिसअन्डरस्ट्यान्डिङ नै हुन्छ होला।
हेल्प।
ओइ मोटी, के भयो तँलाई?
No, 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 in there two handsome boys are fighting tissue tissue.
दिदी बब्बाल मन पर्यो मलाई, म फ्रेममा परेँ दिदीको। So in there two handsome boys fighting डिसुम डिसुम हुँदैछ एन्ड लाइक एभ्री अदर काम नभएको मान्छे they run to see the fight.
ओइ मोटी, कसो झगडा पर्यो भन तैँले?
I can't tell. Go and find yourself.
होइन के दिदी, नेपाली नै बोल्दा पनि हुन्छ, नेपाली टकिङको लागि फाइन लाग्दैन होला।
What are you doing?
Tissue tissue.
They are disappointed. Fight हेर्नु आएको प्रोफेसरले रोक्यो।
के यो आत्मीयता?
Girls a night after getting married.
ओइ बुढाले त दियो नि।
Devdas.
Dashing personality uncle तमन्नाको wallpaper हेरेर मक्खै पर्दैछ। This uncle is Tamannaah lover. हामी पनि तमन्ना लभर छौँ, स्पेसली आफ्टर। बट वालपेपर हेर्दै राल त चुहाएको छैन क्या हामीले अहिलेसम्म। मुला यसरी डेस्कटप खोलेर फोटो मात्रै हेर्नुभन्दा बरु सिनेमाघरको वेबसाइट गएर नयाँ नयाँ मुभिज हेर्नु। सिनेमाघरको वेबसाइट पनि यो ड्यासिङ पर्सनालिटी अङ्कलको जस्तै ड्यासिङ भएको छ। एज you can C, सिनेमाघरको वेबसाइटको यो न्यू लुकको लागि धेरै धेरै बधाई।
वेल डन, तालियां होनी चाहिए यार।
यो वेबसाइट युजर फ्रेन्डली मात्र नभएर the movie library is very well curated. So go check out the movies on the website and have a great time watching them. टिङ टिङ टिडिङ। ड्यासिङ पर्सनालिटी अङ्कलको कपाल हेर्नु, मुसाको पुच्छर जस्तो कपाल छ त्यहाँ। तमन्ना पनि हाँस्नु आँट्यो यो कुरा सुनेर।
Sometimes nakedness is vulgarity and sometimes it is beautiful.
Vulgarity पनि कस्तो भल्गर पाराले भने यार।
Vulgarity.
जिरिङ्गै हुने गरी।
पिङ्की, तिमी ब्युटिफुल छौ तर बोल्ड छैनौ।
ब्युटिफुल वर्ड पनि कस्तो भल्गर पाराले भने यार।
तिम्रो यो कुर्ता छ नि, यतिको लुज नभइदिएर यतिको भइदिएको भए कस्तो हुन्थ्यो होला।
त्यो एभ्री फ्यामिलीमा एउटा अङ्कल हुन्छ नि, छुएरै कुरा गर्नुपर्ने, यही हो त्यो अङ्कल।
तिमी आफै सोच त।
दिदी सोच्नु पनि थाली।
सरी।
बापरे
भाई यहाँ पे क्या हो रहा भाई?
This is called beautiful.
Dashing personality. यता दिदी has no money to parent, so घरबेटीसँग बाँच्नुको लागि उहाँ खिड्कीबाट भित्र बाहिर गर्नुहुन्छ।
यो डरै डरको फन्दाबाट उम्कन अब मलाई जसरी होस् जहाँबाट होस्।
के गरेको यस्तो सर्ट लिएर? Is this suppose to be hot or something? मच्छरले टोकेर डाम्रै डाम्रा बसेछ।
तर तिम्रो खुट्टामा चाहिँ के हो चारकोसे झाडी?
सो यिनीहरूको पिकनिक छ एन्ड यो सर चाहिँ पिकनिकमा पनि सुटमै आएछ। Very nice.
Friends, यदि अझै पनि कुनै प्रब्लम छ भने प्लिज अहिले नै क्लियर गर।
एन्ड यिनीहरू पिकनिकमा हिजोको फाइट सल्टाउँदैछन्।
एक्चुअली हिजोको एक्ज्याक्ट प्रब्लम म थिएँ, त्यसैले म सबैजनालाई सरी भन्छु।
हेर्नु नि, सेन्टर अफ एटेन्सन हुनु परेको फाइट यिनीहरूको बिचमा थियो, सरी दिदीले भनिरहेको छ।
But I can't.
के भयो इङ्ग्लिस दिदीलाई?
Picnic means to enjoy, but here no enjoy, no fun, only lecture. This is so boring.
अरे कहना क्या चाहते हो?
Forget all those naughty ding dong, just play and sing a song.
के बोले? के बोले?
This is so boring.
So they start dancing.
वाह, गीत also English.
Forgot all those naughty ding dong.
हो त्यो त हो,
हिमालमा बस्ने हिमाली,
त्यो पनि ठिकै हो। ट्रु।
हामी सबै हौँ नेपाली।
कस्तो युनिटीवाला गीत। पेटिसन टु मेक this नेपालको नेसनल एन्थम। ओलम्पिकमा मेडल जित्दाखेरि इमेजिन पोडियममा winner dancing to this song. Love is forever, let's dance together. So यता यो केटाले ल्याउँछ दिदीलाई डेटमा। कुन चाहिँ भट्टीमा ल्याएछ दिदीलाई डेटमा?
तिमी बस्दै गर है,
जहाँ बेलिसको कलर यस्तो छ, मुला साग।
एक्सक्युज मी, मलाई एउटा फ्रेस जुस अनि चिकन पिज्जा।
यस, जा।
भट्टीमा फ्रेस जुस र चिकन पिज्जा
कसले खान्छ यो?
मैले मगाएको।
म खाँदिनँ यस्तो।
त्यही त, भट्टीमा त्यो पनि।
रक्सी ल्याऊ।
कुन म्याडम?
विस्की।
ओके।
बेलिज नै ल्याइदिएछ अर्को कलरवाला।
अब यस्तो ताले हाम्रो जिन्दगीको एयरबस कसरी सेफ ल्यान्डिङ हुन्छ त?
यता दाईले एउटा रोमान्टिक गफ दिइरहेछ एन्ड फोरग्राउन्डमा चाहिँ रक्सी चुरोट चक्ना। गफमा ध्यान दिनु कि रक्सीमा?
मैले तिम्रो कुरा बुझिसकेँ।
मैले पनि बुझेँ दाईको कुरा, बट यो पछाडि लेखेको चाहिँ बुझिनँ। Back to side catch in same hand, back to side catch in other hand. के हो यो? के को इन्स्ट्रक्सन हो यस्तो?
म तिम्रो यस्तो साथी मात्र हो, यस्तो चाहिँ होइन है।
फ्रेन्ड जोन गर्ने नयाँ तरिका। यस्तो साथी is friend John, यस्तो साथी is girlfriend John and यस्तो साथी is friends with benefits zone.
Please सुरबिना, पहिला बस न अनि कुरा गरौँ।
खाया पिया कुछ नहीं, ब्राउन बेलिज पोख्यो। सो अब त्यही त फाइट हुन्छ एन्ड बारटेन्डिङ कोर्सको रहेछ यो। ए आर्म हिट नेक क्याच चाहिँ के हो फेरि? घाँटीले पक्रिने मङ्की स्टाइल। मुभी भन्दा त मलाई यो बोर्ड इन्ट्रेस्टिङ लाग्यो। यो यता मरी मरी फाइट गरिरहेको छ, बट दिदी त चल्दियो। Guys, never put effort for people who will walk away from your life so easily. वाह, कस्तो गहिरो कुरा।
ओ केटाहरू क्या पढाइरहेछ यार, क्या सिक लगाइरहेछ यार।
अपुई फुच्चेहरू मुला चाकमा दुई नपुगेको उम्रिँदै झारपाते।
मजा आएको यार। बाला खातिनी, बाला खातिनी।
बापरे।
Lift please, lift lift please sir, give me a lift please.
दिदी अचानक ब्रिटिस भइदियो।
Please sir, give me a lift please.
Oliver Twist पढेको जस्तै। Please sir, can I get some more food?
Please sir, give me a lift please.
तमन्नाको फोटोलाई नछोड्नेले दिदीलाई किन छोडोस्? So he gives her a lift. यहाँ दिदी अर्को केटासँग गइसकिन्, दाइ चाहिँ धुलाई खाइरहनु भएको छ। त्यही भएर गाइस, नुन स्वाद अनुसार, एफर्ट औकात अनुसार। दिदी रियलाइजेस कि यो त ड्यासिङ पर्सनालिटी अङ्कल हो। अन्त अब साथीको बाउको अगाडि सिगरेट तान्ने हिम्मत हेर्नु त्यहाँ। बापरे, मेरो साथीको बाउले यो देख्यो भने आफ्नै छोरा सम्झेर कुट्छ।
तिमीले आज अलिक बढी नै पिए जस्तो छ। यति धेरै पिएर हिँड्नु राम्रो होइन।
यता अङ्कलले राम्रो ज्ञान दिनुहुँदैछ, दिदी चाहिँ
तपाईँ पिउनुहुन्न र?
विशेष उद्देश्यले विशेष अवस्थामा पिउँछु।
कस्तो विशेष? विथ कि विदाउट मिसेस?
अब आजकल त 4G भन्दा छिटो सम्बन्ध चल्छ, सो they meet again.
यस्तो कुराउने एकचोटि फोन त गर्न सक्नुहुन्थ्यो नि।
आफ्नो बाउको उमेरको बोयफ्रेन्डसँग बोल्ने ढङ्ग हेर।
अब रेस्टुरेन्टहरू पनि खुल्ला छैन। तपाईँको चोइसको मेन्यु, मेरो चोइसको location.
What do you mean?
I am alone in my room.
My God, कस्तो पाराले अलोन भन्यो यार, मलाई पो लाज लाग्यो।
I am alone in my room. Cheers.
आज किन रक्सीको छुट्टै अनि अनौठो नसा लागिरहेछ?
आधी उमेरको केटीले खुवाएपछि त त्यही त हो।
किनकि तिमी ब्युटी छौ, ब्युटी छौ, तर एउटा कुरा कमी छ तिमीसँग।
रियली? अनि पुरा गरिदिनुहोस् न।
जिउने सिरिङ सिरिङ भयो मलाई यत्तिका।
ओके,
मुख नै त सुँघाउनु पर्दैन नि।
ओके।
My lord, के के हेर्नु पर्ने हो अझै। यो छातीमा भुत्ला छ कि भुत्लामा छाती छ? टाई त खोले हुने नि अङ्कल, हेर टाईमै सबै काम सकेछन्। कस्तो प्रोफेसनल सेक्स। लास्टमा अप्रेजल मागेर एचआरले पर्फर्मेन्स रिभ्यू दिन्छ होला। ऊ बायोमेट्रिक पनि दियो लास्टमा। यता अङ्कल नुहाउनुहुन्छ। खासै हामीले अङ्कल नुहाएको हेर्नु छैन यार, यो सब किन देखाएको? भिजेको कट्टु भुइँमा छ, नयाँ कट्टु लाउँदैछ, यो हेर्नु जरुरी थियो हामीलाई।
आराम से देख, आराम से देख, आराम से, आराम से देख।
कसम यार, यो अङ्कल त बाहुनहरूको बाहुन हो। भुत्ला हेर्नु नि त्यहाँ, विन्टरमा स्वेटर लाउनै पर्दैन अङ्कलले, उनको स्वेटर त उहाँको अटोबायोग्राफी थियो। यता दिदी आइपुग्छ अङ्कलकोमा, अङ्कलको हुन्छ फाटेर चार।
म त
तिमी के चाहन्छौ मसँग? तिमी यहाँ के लिन आएकी?
म लिन होइन, दिन आएकी।
तपाईँलाई।
अनि भन न त, तिमी के चाहन्छौ?
हिजोको जस्तै मिठो कार्यक्रम।
त्यसको लागि त पहिला टाई लाउनु पर्यो नि।
के हो, खुब सेक्सी देखिया छ नि त।
What the fuck?
हिजो तपाईँले छोडेर आएदेखि म रातभरि निदाउन सकिनँ। म त्यो क्षणपछि पागल भएकी छु।
पागल त पहिल्यैदेखि हो दिदी तिमी।
Please please.
यति रिक्वेस्ट गर्दैछ दिदी, please little bit no give no. कस्तो सजिलो लुगा खोलेको यार दिदीले, आफ्नो पनि अर्काको पनि। यता आन्टी सिज कि अङ्कल त अनुलोम विलोम गर्नु हुँदैछ अर्को दिदीसँग। Wow, such a visual metaphor of you know like exercise. यता दिदी is angry and दिदीले एप्पल देख्नुहुन्छ। एप्पलले के हुन्छ दिदी, त्यो केटी डक्टर थोडी हो। ए छुरी रहेछ, छुरी। Okay okay okay. So दिदी एन्टर्स रुम। अरे बहिन मार्दी दिदीले, यसलाई पनि मारी। वाह, लास्टमा आफै पनि मरी। And they all die together same time. And the end. Video मन पऱ्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। जिस्केको दिदीले त सोचेको मात्रै रहेछ।
प्रैंक हो गया आपके साथ।
यता आन्टी टेरेसमा फोनमा बोलिराखेको बेला यिनीहरूलाई त आइडिया नै छैन आन्टी बाजीगर भयो भनेर। So aunty is dead and यो मान्छे आन्टीलाई बोकेर हिँडेको हिँडेकै। कहाँ गएको ब्रदर तिमी? डाँडा काँडा पुगिरहेको छ अङ्कल। ब्रोले पक्कै जिम गरेको थिएन, वेट्स यहीँ गरिरहेछ। बट कसले मारेको हो त? यसलाई चाहिँ पुलिसले पक्रिन्छ। के चाहिँ भयो अचानक? यो लभ स्टोरी कसरी 36 चाइना टाउन भयो? So this guy is in jail and this दिदी is in pink and I am in confusion. So दिदी मरेपछि अङ्कलले मेलमा पाउनुहुन्छ यो भिडियो।
भिडियो कस्तो लाग्यो?
It was okay, I have seen better.
के चाहन्छौ तिमी?
भिडियो रिलिज गर्न all over the world, Salman खानको दबङ जस्तै।
And then Munna बदनाम।
You just wait for my call.
यता दिदीलाई पनि पठाएछ अर्को दिदीले एन्ड she is sucked.
Daddy, यो के हो?
मलाई यो फसाउन खोजेको।
अँ एआई हो भन न मुला, गर्ने बेलामा आफै गर्छ अनि फसाउनु खोजेको भन्छ।
मलाई त्यो केटीले ब्ल्याकमेल गर्न यो सब थोक गरिराखेकी छ।
अँ यहाँ टाई लगाएर त्यो केटीले गरेको सबै।
तपाईँको यो काम देखेर त तपाईँलाई ड्याडी भन्न पनि लाज लाग्छ।
तिमीले भन्नु पर्दैन, अर्कैले भनिरहेछ उसलाई ड्याडी। सो बेलुका 12 बजी when whole Kathmandu looks like a bad VFX, आउँछ दिदीको कल एन्ड अङ्कल आउँछन् पैसा लिएर।
सेक्सी बुढा, म बोल्ड र स्मार्ट मात्र होइन, क्लेभर पनि छु।
हो, very clever. So uncle gives the briefcase, but उसको साथी आएर ब्रिफ केसलाई रोक्छ। अर्को दिदी आएर थप्पड।
जसलाई त ड्याडी भन्छस् नि,
उसलाई म सुगर ड्याडी भन्छु।
र यस्ता मान्छेहरू आफ्नो इज्जतको लागि जुनसुकै मूल्य पनि चुकाउँछन्। And that's the reason I choose him.
Good reason, good reason. म त हेरी बडी होला भनेको, but that's also good reason. So दिदी is explaining why she did everything.
नपत्याए त्यहाँ हेर।
हो sir.
What a transition. Cinematic brilliance भन्छु म यसलाई। Who Nolan, who Ray, who Sajid Khan, यो हो नि त सिनेमा। वाउ।
कुकुर्नी, जुन घरले तँलाई गुण लगाए त्यही घरलाई खरानी परेर आफ्नो पैसा कमाउने उद्देश्य सफल त जस्तै राक्षसलाई बाँकी राख्दिनँ म।
वाह क्या एक्टिंग कर रहा है।
ब्रिफकेस फाल।
यो ब्रिफकेस चाहिँ दिन्न,
किनकि यसमा मेरी आमाको पसिना छ।
वाटर बोतलमा राखेको भए हुन्थ्यो, ब्रिफ केसमा त चुहिएला नि।
को पसिना?
भेरी नाइस बन्दुक।
अङ्कल।
ओहो गोली पनि चल्यो।
अस्कर, अस्कर।
छ्या, कस्तो साउन्ड निकालेको, चुपचाप मर्नु नि। खाली पेटमा 15वटा पुरी खाएर ढ्याउ गरे जस्तो। सो दिदी runs away and oh my god, के हो यस्तो फेरि? हेड सट, यसले मार्यो and now he is sad. So यो फिल्म सिरियसली बुझ्नु पर्दाखेरि she wanted money, she had sex with her फ्रेन्डको बाउ and she killed his wife and also the बाउ एन्ड आफ्नो बोयफ्रेन्डलाई फसायो एन्ड त्यही बोयफ्रेन्ड अचानक अकस्मात आएर उसलाई मार्यो। बुझ्नुभयो होइन? गुड। अब मलाई बुझाउनु है ल फ्री भएको बेला। So that was the end of the movie and हामीले यो मुभीबाट के सिक्यौँ?
Sometimes nakedness is vulgarity and sometimes it is beautiful.
Exactly. Video मन पर्यो भने एकछिन साँच्ची यसमा त स्पेसल मेन्सन छ एउटा स्पेसल कुराको। जिन्दगीमा मैले योभन्दा बढी स्पेलिङ मिस्टेक कुनै फिल्ममा पाएको थिइनँ। It's amazing how wrong they have been. So let's check the spelling mistakes before ending the video. Special thanks Sirjina Basnet, special thanks Kishore Chaudhary, Ramar Krishna Chand, Kamal B Handari, Ligal Adbigar, Jyoti Adhikari, Subhash Gautam, he air Dresar, dubbing studio, SSV Creation Private Limited, Recordist, lyrics Dayaram Pandey, love you forever, arranger, presents by Script, स्क्रिप्टलाई सिरिप्ट लेखेछ, डाया लाउडे।
यो लेख्ने मान्छे चाहिँ डायल आउडे हो। Produced by creative director Chilled artist. So video मन पऱ्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला एन्ड हेर्दै गर्नुहोला बिटी कान्छा कान्छा कान्छा।